तपाईले सीसीभीआई को फर्म भरेपछि तपाईको पासपोर्टमा भिसा लाग्यो वा लागेन, यो जान्नको लागि यो भिडियो हेर्नुहोला।
आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस् र यहाँ लेख्नुहोस् visa.go.kr। यति लेखेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। यो मेरो अटोमेटिक ट्रान्सलेट छ, यसलाई इग्नोर गर्नुहोस्। राइट साइडमा हेर्नुहोस्, इङ्ग्लिस लेखेको छ। राइट साइडमा हेर्नुहोस्, त्यहाँ इङ्ग्लिसलाई सिलेक्ट गर्नुहोस्। इङ्ग्लिसमा थिचिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस्, लेफ्ट साइडमा चेक एप्लिकेसन स्ट्याटस भनेर लेखेको छ। चेक एप्लिकेसन स्ट्याटस, त्यहाँ क्लिक गर्नुहोस् र check application status and print भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस्, चेक स्ट्याटस एन्ड प्रिन्टमा सुरुमा जे अप्सन छ डिप्लोमेटिक अफिस भनेर, type of application diplomatic office, त्यो जस्ताको त्यस्तै राख्नुहोस्। त्यसपछि पासपोर्ट नम्बरमा आफ्नो पासपोर्ट नम्बर लेख्नुहोस् कति छ। त्यसपछि फेरि यता आउनुहोस्, name in English, type your name as shown on your passport. पासपोर्टमा जस्तो छ, पासपोर्टमा लास्ट नेम फर्स्टमा हुन्छ। जस्तो कि तपाईँको रमेश दाहाल हो भने दाहाल रमेश हुन्छ। तपाईँको नाम धीरेन्द्र कुमार शाह छ भने शाह धीरेन्द्र कुमार हुन्छ। यस्तो चुज गर्नुहोला। त्यसपछि डेट अफ बर्थ चुज गरेर सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि तपाईँको स्ट्याटस देखाउँछ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला।